4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा भारतीय सेना अध्यक्ष उपेन्द्रलाई मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान। दुवै देशका प्रधान सेनापतिलाई सो दर्जा चिन्ह प्रदान गर्ने परम्परा रहेको जानकारी। दुई दलको सरकार बलियो सरकार भएको गृहमन्त्री लेखकको दावी। मन्त्री परिवर्तन हुने हल्लाको पछि नलाग्न सबैलाई आग्रह। वातावरण र प्रकृति मैत्री प्रविधिको प्रयोग गरी विकास निर्माणका काम गरिने उपप्रधानमन्त्री सिंहको भनाई। भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्र विकास निर्माणका काम गर्नुपर्नेमा जोड। वायु प्रदूषणका कारण भारतको देहली क्षेत्र आसपासका विद्यालय बन्द, विद्यार्थीलाई घरबाटै अनलाइन शिक्षा दिन सुरु। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबल आगामी संस्करण बंगलादेशमा हुँदै प्रतियोगिता आगामी माघ 11 गतेदेखि फागुन 7 गतेसम्म हुने जानकारी। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। आज राष्ट्रपति निवास शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति पौडेलले सेनापति द्विवेदीलाई सो दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। राष्ट्रपति पौडेल नेपाली सेनाका परमाधिपति समेत हुनुहुन्छ। सो समारोहमा उपराष्ट्रपति रामसाया प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानवीर राई लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपाल भारत बीचको सैनिक सम्बन्धको निरन्तरता स्वरूप दुवै देशले दुवै देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। भारतीय स्थल सेनाका सेनाध्यक्ष द्विवेदी हिजो 5 बजे औपचारिक भ्रमणका लागि नेपाल आउनु भएको हो। गृहमन्त्री रमेश लेखकले तत्काल मन्त्री हेरफेर नहुने बताउनु भएको छ। आज धनगढीमा नेपाल प्रेस युनियन कैलालीले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। गृहमन्त्री लेखकले बजारमा मन्त्री हेरफेरको कुरा हल्ला मात्रै भएको बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस र नेकपा एमालेको समीकरणमै बनेको सरकारमा मन्त्री हेरफेर गर्ने कुरा अहिलेसम्म हल्ला भएको बताउनु भएको छ। मन्त्री फेर्ने अधिकार प्रधानमन्त्रीमा निहित भए पनि आजको समयसम्म त्यसबारे मन्त्री परिषदमा कुनै कुरा नउठेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर सत्ता गठबन्धनमा कुनै समस्या नरहेको उहाँले बताउनु भएको छ। बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धमा कांग्रेस र एमालेका फरक फरक मान्यता देखिएको भए पनि दुवै दल समझदारीका आधारमा अघि बढ्ने पनि उहाँले बताउनु भएको छ। मन्त्री लेखकले आफ्नो गृह जिल्ला कञ्चनपुरमा भएको निर्मला पन्त बलात्कार तथा हत्याको अनुसन्धान जारी रहेको समेत बताउनु भएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वातावरण मैत्री र प्रकृति मैत्री प्रविधिको प्रयोग गरेर विकास निर्माणका कामहरू गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा प्रादेशिक र स्थानीय सडक सुधार कार्यक्रमको एमओई हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले सो कुरा बताउनु भएको हो। उहाँले जताभावी सडक तथा बाटो निर्माण गर्दा बाढी पहिरो जस्ता प्राकृतिक विपदहरूको सामना गर्नु परेको समेत बताउनु भएको छ। उहाँले गत असोजमा आएको बाढी पहिरोले बाटो र सडक निर्माण गर्नु मात्र विकास र समस्याको समाधान होइन भन्ने पुष्टि गरेको बताउनु भएको छ। नेपालको भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्र विकास निर्माणका कामहरू गर्नुपर्ने भन्दै हतारमा मेसिनहरूको प्रयोग गर्नु घातक हुने बताउनु भएको छ। देशको भौगोलिक अवस्थितिबारे गहन रूपबाट सोच्न जरुरी रहेको उहाँले उल्लेख गर्नुभएको छ। तीन तहकै सरकार मिलेर काम गरे मात्रै सोचे अनुरूपको नतिजा निस्किने बताउनु भएको छ। उहाँले विकासको लागि सडक सुरुवाती बिन्दु रहेको भन्दै प्रविधि मैत्री सडक बनाउने कुरामा लाग्न जोड दिनुभएको छ।
हामीलाई सबैलाई एउटा चाहिँ खुसीको दिन हामीलाई छ। कारण के हो त भन्दाखेरि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरेपछिको यो जुन स्पिरिट छ, त्यो स्पिरिटमा तिनै तहका सरकारहरू, त्यसमा चाहिँ जुन लोकल स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर यो सङ्घीय सरकारहरूको यो चाहिँ जुन भूमिका रहन्छ र चाहिँ समन्वय गरेर यो चाहिँ विकास निर्माणका कामहरू र जनतालाई चाहिँ राहत दिने कार्यमा तिनै सरकार चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने जुन स्पिरिट हो, त्यो स्पिरिट अनुसार यो चाहिँ खास गरेर आज चाहिँ यो वर्ल्ड ब्याङ्कको चाहिँ सहायतामा यो चाहिँ जुन हामीहरूले चाहिँ नेपाल सरकारको पनि लगानीमा यो चाहिँ जुन PLRIP यो जुन हाम्रो चाहिँ यो Provincial and Local Road Improvement Program जुन हामीले चाहिँ लन्च गर्नुको लागि MOU देखि लिएर अब चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा यो तिनै तहका सरकारको जिम्मेदारी सबैले चाहिँ त्यसलाई चाहिँ वहन गरेर यो प्रोग्रामलाई अब हामीले चाहिँ समयमा नै कार्यतालिका अनुसार चाहिँ गर्नुको लागि यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ। यो प्रोग्रामको अब खास गरेर अब भर्खरै हामीले चाहिँ प्रदेशका माननीय आदरणीय माननीय सदस्य यो मन्त्रीज्यूहरूको कुरा पनि हामीले चाहिँ सुन्यौँ। यो सडक भन्ने कुरो कस्तो रहेछ त भन्दाखेरि डेभलपमेन्टको लागि यो चाहिँ एउटा चाहिँ स्टार्टिङ पोइन्ट हो नि त। सडकै भएन भने चाहिँ के हुन्छ भन्दाखेरि मुभमेन्टमा यो कनेक्टिभिटीमा चाहिँ यसले चाहिँ अप्ठ्यारोपन ल्याउँछ। त्यही कारणले गर्दाखेरि
उहाँले नेपालमा सडक तथा बाटोमा निर्माण गर्दा मेसिनहरू भन्दा जनशक्ति प्रयोग गरेर निर्माण गर्दा दिगो एवं प्रकृति मैत्री हुने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडा दर उपलब्ध गराउन निर्देशन दिनुभएको छ। पर्यटन मन्त्रालयमा एयरलाइन्स कम्पनीका प्रतिनिधिसँगको छलफलको कार्यक्रममा मन्त्री पाण्डेले हिजो सो निर्देशन दिनुभएको हो। एयरलाइन्सका प्रतिनिधि र क्यानबीच भएको 5 बुँदे सम्झौता झारो टार्ने काम गर्दै अचाक्काली भाडा लिएको भन्दै मन्त्री पाण्डेले नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सलाई सचेत गराउनु भएको छ।
नागरिकहरूमाथि निकै ठुलो ज्यादती भयो, शोषण भयो। धूर्त व्यापारीको जस्तो चाहिँ यस्तो प्रतिष्ठित एयरलाइन्सहरूले काम गर्न थाले, प्रतिष्ठित एयरलाइन्सका प्रतिनिधिहरू धूर्त व्यापारी जस्ता भए भन्ने ढङ्गले मलाई उहाँहरूले म्यान्डेट दिनुभएकै हो। त्यसपछि हाम्रो मन्त्रालयको प्रतिनिधि, श्रम मन्त्रालयको प्रतिनिधि र परराष्ट्र मन्त्रालयको प्रतिनिधिसँग क्यानको अफिसमा यहाँहरू बस्नुभयो। यहाँहरूले 5 बुँदे चाहिँ गर्नुभयो। त्यो 5 बुँदे त यहाँहरूले झारो टार्न गरेको काम रहेछ। हामीलाई अहिले त्यस्तो अनुभूति भएको छ। हामीलाई त्यो घाँस हाल्ने जस्तो काम गर्नुभएको रहेछ। राज्यलाई घाँस हाले जस्तो, नागरिकलाई घाँस हाले जस्तो, राज्यका प्रति नागरिकका प्रति सम्पूर्ण हिसाबले दायित्वबाट च्युत भएर चाहिँ गर्नुभएको त्यो झारो टारेको काम रहेछ। पछिल्ला दिनमा कुनै पनि प्रकारको सुधार देखिएन। त्यो सुधार नदेखिएपछि हामी आज यहाँहरूलाई बोलाउन बाध्य भएका हौँ। म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एकपटक बस्नुहोस्, आफूहरू पनि बस्नुहोस्, समीक्षा गर्नुहोस्। आज जसरी गैर जिम्मेदार ढङ्गले यहाँ प्रस्तुत हुनुभएको छ, आउनुभएकाहरूलाई कतिमा आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हचुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छ। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि।
मन्त्री पाण्डेले रनवे र ट्याक्सी वे बीच कनेक्टिङ वे बनाउनु पर्ने भएको कारण 10 घण्टा त्रिभुवन विमानस्थल बन्द गर्नु परेको समेत स्पष्ट पार्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी नेतृत्वको सरकारले देशमा ऐतिहासिक कामहरू गरेको दावी गर्नुभएको छ। नेकपा माओवादी केन्द्र गोर्खा जिल्ला कार्य समितिद्वारा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयनसँगै देशमा सुशासन, उज्यालो नेपाल निर्माण लगायत महत्वपूर्ण काम माओवादीको नेतृत्वमा सम्भव भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले 18 घण्टासम्म लामो लोडसेडिङबाट जनता आजित भएका बेला तत्कालीन माओवादी नेतृत्वको सरकारले गरेको नीति र प्राधिकरणमा सही नेतृत्वलाई जिम्मेवारी दिएका कारण देश लोडसेडिङबाट मुक्त भएको बताउनु भएको छ। उहाँले माओवादीले गरेका राम्रा कामलाई जनताका बीचमा पुर्याउन हिचकिचाउन नहुने भन्दै तिनै पटक माओवादीले सरकारको नेतृत्व गर्दा जनताको पक्षमा काम गरेको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले सरकारको नेतृत्वमा रहँदा मध्य पहाडी लोकमार्गको प्रस्ताव गरेको भन्दै त्यो अगाडि सम्पन्न हुने अवस्थामा रहेको र सुशासन र भ्रष्टाचार विरुद्ध इतिहासमै पहिलो पटक रेकर्ड हुने किसिमले भ्रष्टाचारीमाथि कारवाही प्रक्रिया माओवादी नेतृत्व सरकारले गरेको समेत दावी गर्नुभएको छ। माओवादी आफ्नो वर्गसँग जोडिनुपर्ने सवालमा केही कमजोरी भएको स्वीकार गर्दै अध्यक्ष दाहालले अब फेरि जनतासँग जोडिएर देश, जनता र लोकतन्त्र विरुद्ध हुने सबै खालका षड्यन्त्रलाई चुनौती दिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन विरुद्ध दायर भएको रिट निवेदनमा आज सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतका पूर्ण इजलासमा पेशी तोकिएको उक्त रिट हेर्न नमिल्नेमा रहेको जनाइएको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल, टेकप्रसाद ढुङ्गाना र सुनिल कुमार पोखरेल सहितको पूर्ण इजलासमा पेशी तोकिएको थियो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको उक्त रिट गत भदौ 23 गते सर्वोच्च अदालतको संयुक्त इजलासले पूर्ण इजलासमा पठाएको थियो। पूर्ण इजलासमा दुई पटक पेशी तोकिए पनि दुवै पटक हेर्न नमिल्ने भएको हो। प्रदेश मामिला तथा कानून समितिले प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण गर्ने भएको छ। प्रदेश मामिला तथा कानून समितिले लमहीमा पत्रकार सम्मेलनको आयोजना गरी सो विषयमा जानकारी गराएको हो। लुम्बिनी प्रदेश सभाको कार्यालयमा निर्माण भएका कानूनहरूको कार्यान्वयन मापन गर्न लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 148 बमोजिम आफ्नो क्षेत्राधिकारभित्र पर्ने प्रदेश मामिला तथा कानून समितिले प्रदेश सुशासन ऐन 2076 को उत्तर विधायकी परीक्षण गर्ने समेत भएको जनाइएको छ। सामान्य तथा कानून कार्यान्वयनमा गएको 3 देखि 5 वर्षपछि उत्तर विधायकी परीक्षण गर्ने संसदीय मान्यता रहिआएको छ। यस्तै समितिले प्रदेश सरकारसँग ऐनको कार्यान्वयन र प्रभावका सम्बन्धमा छलफल गर्ने बताइएको छ। प्रदेश सुशासन ऐन 2076 को प्रभावकारिता, विधायकी मनसाय अनुसार यसको कार्यान्वयन अवस्था, सम्भावित चुनौतीहरू तथा सुशासन प्रवर्धनमा ऐनले पुर्याएको योगदान र अवरोधहरूबारे यस समितिलाई जानकारी उपलब्ध गराउन सम्बद्ध सबै सरोकारवालालाई अनुरोध समेत गरिएको छ। समितिले वस्तुस्थिति, सुझाव र आवश्यक निर्देशन सहितको प्रतिवेदन तयार गरी प्रदेश सभामा वृहत छलफलका लागि प्रस्ताव गर्ने बताएको छ। समितिले प्रतिवेदनमा उल्लेख गरिएका सिफारिस कार्यान्वयन गर्न प्रदेश सरकारलाई सुझाव र निर्देशन दिने समेत जनाइएको छ। आगामी माघ मसान्तसम्ममा सम्पन्न गरिने यस परीक्षणका लागि समितिले प्राविधिक मूल्याङ्कन अन्तर्गत ऐन निर्माण प्रक्रिया, दफावार कार्यान्वयन जाँच, प्रत्यायोजित कानून सम्बन्धी अवस्था र प्रभाव मूल्याङ्कन अन्तर्गत लक्षित नीतिगत नतिजा, समाजमा कानूनको प्रभाव र योगदान गरी दुई आयामहरूको अध्ययन गर्नेछ। लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला तथा कानून समितिले यो अभियानको सफलताका लागि सहयोग गर्न सम्बन्धित सबैलाई आह्वान समेत गरेको छ। पत्रकार सम्मेलन समितिकी सभापति दिलकुमारी बुढाको अध्यक्षतामा भएको थियो। काठमाडौँ उपत्यका सडक र खोला किनाराका नागरिकहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सडक तथा खोलाको मापदण्ड खारेज गर्न माग गर्दै उनीहरूले आन्दोलन गरेका हुन्। आज भूमि सुधार संरक्षण संघर्ष समिति र गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित संघर्ष समितिको आयोजनामा विरोध प्रदर्शन गरिएको हो। काठमाडौँको माइती घरमा भेला भई उनीहरूले विभिन्न नाराबाजी गर्दै विरोध जनाएका थिए। उनीहरूले जनताको पीडामा सरोकार नराख्ने सरकार चाहिँदैन, फैसला होइन न्याय गर, मापदण्डका नाममा जनतालाई उठीबास गर्न पाइँदैन, खोला मिच्न पाइँदैन, मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन, खबरदार मापदण्डको नाममा हाम्रो भूमि लुट्न बन्द गर, सडक तथा खोलाको मापदण्ड खारेज गर, निजी घर जग्गामाथि हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। सरकारले नियम विपरीत व्यवसाय गर्ने 57 फर्मलाई 13,20,000 रुपैयाँ जरिवाना गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कार्तिक महिनाभरिमा गरेको बजार अनुगमनका क्रममा नियम विपरीत व्यवसाय गर्दै आएका उक्त फर्मलाई कारवाही स्वरूप जरिवाना गरेको जनाएको छ। विभागले कार्तिकमा 520वटा फर्मको अनुगमन गरेको थियो, जसमध्ये नियम विपरीत काम गर्ने 57 फर्मलाई कारवाही अनुरूप जरिवाना गरेको विभागले जनाएको छ। रौतहट स्थित ट्राफिक प्रहरीले यस आर्थिक वर्षको पहिलो चौमासिकमा 4000 सवारी धनीलाई गरेको कारवाहीबाट 36 लाख रुपैयाँ भन्दा बढी राजस्व संकलन गरिएको छ। जिल्ला ट्राफिक कार्यालय चन्द्रिगाहापुर तथा मातहतका युनिटहरूले सवारी धनीलाई गरेको कारवाहीबाट उक्त राजस्व संकलन गरिएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गत साउन महिनादेखि कार्तिक मसान्तसम्म जिल्लाभरिका ट्राफिक नियम विपरीत चलेका 3994 सवारी साध धनीलाई कारवाही गर्दा 35,83,500 रुपैयाँ राजस्व संकलन भएको जिल्ला ट्राफिक कार्यालय चन्द्रिगाहापुरका प्रमुख इन्सपेक्टर लोकेन्द्र अधिकारीले बताउनु भएको छ। ट्राफिक नियम विपरीत चल्ने सवारी साधनमा सबैभन्दा बढी मोटरसाइकलको संख्या रहेको इन्सपेक्टर अधिकारीले जानकारी दिनुभएको छ। सोही अवधिमा जिल्लाभरिमा कुल 221वटा सवारी साधन दुर्घटना भएको छ। उक्त दुर्घटनामा परेर महिला पुरुष गरी 16 जनाको मृत्यु हुनुको साथै 394 जना घाइते भएकी ट्राफिक प्रहरीको सूचनामा उल्लेख गरिएको छ। तीव्र गति, बाटोको अवस्था राम्रो नभएको, मदिरा सेवन गरी सवारी चलाउनु, बाटोको क्षमता भन्दा बढी सवारी साधन गुड्नु लगायत दुर्घटनाको कारण भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चन्द्रिगाहापुरले जनाएको छ। महोत्तरीको पिपरामा अज्ञात समूहले पिपरेश्वरनाथ मन्दिरको शिवलिङ्ग भत्काई दिएपछि स्थानीयहरू आन्दोलित बनेका छन्। जनकपुर जलेश्वर सडक खण्ड अन्तर्गत पिपरा गाउँपालिका 3 शिवचोक स्थित रहेको पिपरेश्वरनाथ महादेव मन्दिरमा रहेको शिवलिङ्ग गए राति अज्ञात समूहले भत्काइदिएपछि स्थानीय आन्दोलित बनेको बताइएको छ। प्रहरीले अहिलेसम्म घटनामा संलग्नहरू पक्राउ गर्न चासो नदेखाएको भन्दै स्थानीयहरू जलेश्वर जनकपुर सडक खण्ड अवरुद्ध गरेर आन्दोलनमा उत्रेका छन्। उनीहरूले हिन्दू राज्य कायम गर, दोषीलाई कारवाही गर लगायतका नारा लगाउँदै प्रदर्शन गरेका छन्। शिवलिङ्ग भत्काउने कार्यमा संलग्नहरूको पहिचान गर्न प्रहरी लागि परेको र दोषीलाई कारवाही गर्ने प्रहरीले जनाएपछि केही समयलाई भने आन्दोलन रोकिएको छ। रौतहटको सदरमुकाममा गौड स्थित राइस मिलको बाटोबाट प्रहरी गस्ती टोलीले चेक जाँचको क्रममा स्रोत नखुलेको 6 लाख रुपैयाँ सहित एकजना पैदल यात्रीलाई पक्राउ गरेको छ। चेक जाँचको क्रममा हिजो साँझ गौर नगरपालिका 1 का वर्ष 54 को वीरेन्द्र कुमार जयसवालले लुकाई छिपाई राखेको 500 दरको नेपाली 200 थान र 1000 दरको नेपाली नोट 500 थान गरी कुल 6 लाख नेपाली रुपैयाँ र एक थान मोबाइल सहित पक्राउ गरिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक कुमार रायले बताउनु भएको छ। बरामद रकमको स्रोत खुलाउन नसकेकाले रकम सहित पक्राउ परेका जयसवाललाई रौतहट जिल्ला अदालतबाट म्याद थप लिई थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयले सूचनामा उल्लेख गरिएको छ। जनताका समस्यासँग नजिक रहेर काम गर्ने निकाय नै स्थानीय निकाय हो। स्थानीय जनप्रतिनिधिको मृत्यु भएकै कारण स्थानीय तहमा रिक्त हुन आएको जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडा अध्यक्ष 34 गरी 44 रिक्त पदमा आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको निर्वाचनका लागि हिजो सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचित अधिकृतबाट निर्वाचन चिन्ह प्रदान गरिएको छ। एक रिपोर्ट।
स्थानीय तहको 16 मङ्सिरमा हुने उपनिर्वाचनका लागि 376 जनाको उम्मेदवारी परेको छ।
निर्वाचन आयोगले हिजो सार्वजनिक गरेको उम्मेद्वारको अन्तिम नामावली अनुसार 41 स्थानका विभिन्न पदमा 376 जनाको उम्मेदवारी कायम भएको छ। स्थानीय तहको रिक्त 40 पदका लागि 2 मङ्सिरमा राजनीतिक दलबाट 289 जना र 121 जना स्वतन्त्र उम्मेद्वार गरी 410 जनाको मनोनयन पत्र दर्ता भएकोमा 31 जनाले उम्मेदवारी फिर्ता लिएका छन् भने 3 जना निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। आयोगका अनुसार ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा काङ्ग्रेस उम्मेद्वार निर्विरोध बनेका छन्। त्यसैगरी ओखलढुङ्गामा टेकराज भट्टराई र कैलालीमा टीका कुमारी चौधरी भोल निर्विरोध निर्वाचित हुनुभएको छ। यसैगरी रुकुम पूर्वस्थित पुथा उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएको आयोगले जनाएको छ। स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि दर्ता भएका 25वटा राजनीतिक दलमध्ये हाम्रो नेपाल पार्टी, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, नेपाली काङ्ग्रेस बीपी, नेपाली जनता दल र आम जनता पार्टी गरी 5वटा दलले कुनै पनि ठाउँमा उम्मेदवारी नदिएको निर्वाचन आयोगले जानकारी दिएको छ। विभागका अनुसार निर्विरोध निर्वाचन सम्पन्न भएका 3 स्थान बाहेक 41 स्थानका विभिन्न पदहरूमा 20 राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार समेत गरी 376 जनालाई बुधबारै सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचित अधिकृतबाट निर्वाचन चिन्ह प्रदान गरिएको छ। आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुखमा 2 गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिका प्रमुख र उपप्रमुखका लागि 76 र वडाध्यक्षका लागि 301 जनाको उम्मेदवारी परेको छ। निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 6 देखि 13 गतेसम्म उम्मेद्वारहरूले प्रचार प्रसार गर्न पाउनेछन्। मङ्सिर 13 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म मौन अवधि लागू हुनेछ। 16 मङ्सिरको बिहान 7 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। आगामी मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचन निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु हामी सबैको दायित्व हो। त्यसका लागि सबैले आफ्नो ठाउँबाट आफूले सक्ने सहयोग गर्न आवश्यक छ। स्थानीय तहको उपनिर्वाचन उत्साहजनक एवं शान्तिपूर्ण रूपमा सम्पन्न होस्, हाम्रो पनि शुभकामना। जी नेपाल 4K टेलिभिजनका लागि काठमाडौँबाट कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। गत वर्षको तुलनामा यो वर्ष चितवनमा धान उत्पादनमा गिरावट आएको छ। कृषि विकास कार्यालयका अनुसार यस वर्ष धान 1,12,092.48 मेट्रिक टन उत्पादन भएको छ। गत वर्ष 1,24,269.4 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष 27,270 हेक्टरमा धान खेती भएको थियो। उक्त कार्यालयले क्रपटिक माध्यमबाट लिएको तथ्याङ्क अनुसार यस वर्ष उत्पादक तत्त्वमा कमी आएको उल्लेख गरिएको छ। प्रति हेक्टर 4.12 मेट्रिक टन उत्पादन भएको छ। जिल्लामा चैते 5, सावित्री 12, बहुगुणी 2, हर्दिनाथ 1, हर्दिनाथ 6, पिआरए, सवा, मन्सुली, मोती, गोर्खानाथ, जिरा मसिनो, राम धान खेती हुने गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 12 अर्ब 51 करोड 94 लाख 59 हजार रुपैयाँको बिजुली भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी बाँकी भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट बिजुली भारततर्फ निर्यात गरेको जनाएको छ। 4 महिनामा भारततर्फ निर्यात गरिएको बिजुलीको औसत दर प्रति युनिट 7 रुपैयाँ 63 पैसा रहेको छ। प्राधिकरणले देशभित्र खपत गरी बाँकी भएको बिजुली भारतीय एक्सचेन्जको डे हेड तथा रियल टाइम्स मार्केटमा प्रतिस्पर्धा दरमा र द्विपक्षीय मध्यकालीन विद्युतीय बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिएको छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बंगलादेशमा पनि बिजुली निर्यात सुरु भइसकेको छ। भारतसँगको विद्युतीय व्यापार भारतीय रुपैयाँमा हुने गरेको छ। त्यसैले प्राधिकरणले बिजुली बिक्री गरी भारु आम्दानी गरिरहेको छ। प्राधिकरणले अहिलेसम्म प्रतिस्पर्धी बजार र मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम भारतीय बजारमा 28 वटा आयोजनाबाट उत्पादित 941 मेगावाट बिजुली बिक्री गर्न स्वीकृत पाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी देहली क्षेत्र र आसपासको वायु प्रदूषणका कारण विद्यालयहरू बन्द गरिएको छ।
भारतको सो क्षेत्रमा वायु प्रदूषण बढ्दै गएपछि विद्यालय बन्द गरेर विद्यार्थीलाई घरबाटै अनलाइनबाट शिक्षा दिन सुरु गरिएको भारतीय सञ्चार माध्यमले जनाएको छ। सहर र बाहिरी इलाकामा प्राथमिक र माध्यमिक विद्यालयहरू सावधानीका रूपमा बन्द गरिएका छन्। सहरका दुई ठूला विद्यालयहरूले खराब हावाको गुणस्तरलाई ध्यानमा राख्दै सबै कक्षाहरू अनलाइन सञ्चालन गर्ने निर्णय गरेका छन्। इरानको विदेश मन्त्री सैयद अब्बास अराघचीले सिरियाको स्थायित्व र अखण्डताका लागि आफ्नो देशको समर्थन रहेको बताएको छ। सिरियाली विदेश मन्त्री बसम सम्बाससँगै भेटपछि तेहरानमा भएको संयुक्त पत्रकार सम्मेलनमा उहाँले उक्त कुरा बताउनु भएको हो। इजरायलले गाजादेखि लेबनान र सिरियामा युद्ध फैलाउन उसको युद्धकारी, विस्तारवादी र आपराधिक प्रकृतिको संकेत भएको अराघचीले बताउनु भएको छ। इरानी विदेश मन्त्रीले क्षेत्रीय र द्विपक्षीय सम्बन्धका घटनाक्रमका बारेमा सम्बाससँग सकारात्मक वार्ता भएको बताउनु भएको छ। इरानले सिरियासँग विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोग विस्तार गर्न कटिबद्ध रहेको उल्लेख गर्दै अराघाँचीले इरान सिरियाली जनता र सरकारको साथमा रहेको र त्यसलाई निरन्तरता दिने आश्वासन दिनुभएको छ। अब खेल समाचार। साफ अन्डर 20 महिला च्याम्पियनसिपको आगामी संस्करण बंगलादेशमा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफको चौथो बैठकले उमेर समूहको दुईवटा साफ च्याम्पियनसिपको मिति र आयोजना स्थल टुङ्गो लगाएको हो। ढाकामा हुने प्रतियोगिता आगामी माघ 11 गतेदेखि फागुन 7 गतेसम्म चल्नेछ। यसअघि अञ्जना राणा मगरको कप्तानीमा रहेको नेपाली अन्डर 19 टिम फाइनलमा बंगलादेशमा पराजित भएको थियो। त्यसपछि नेपाली अन्डर 20 टिमले भने अपेक्षित प्रदर्शन गर्न सकेन। नेपालले अन्डर 18, अन्डर 19 र अन्डर 20 च्याम्पियनसिपको उपाधि अहिलेसम्म जित्न सकेको छैन। यो प्रतियोगितामा नेपाल दुई पटक फाइनलमा पुगेको छ। त्यसैगरी साफ पुरुष अन्डर 19 च्याम्पियनसिप 2082 को कार्तिक 19 देखि 29 गतेसम्म हुने भएको छ। यो प्रतियोगिताको आयोजना अधिकार भारतले पाएको छ। समग्रमा 18, 19 र 20 वर्ष मुनिको साफ पुरुष च्याम्पियनसिपमा नेपाल दुई पटक विजेता बनिसकेको छ। अन्डर 19 तर्फ नेपाल सन् 2015 र अन्डर 18मा सन् 2017मा च्याम्पियनसिप बनेको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा भारतीय सेना अध्यक्ष उपेन्द्रलाई मानार्थ महारथीको दर्जारी चिन्ह प्रदान। दुवै देशका प्रधान सेनापतिलाई सो दर्जा चिन्ह प्रदान गर्ने परम्परा रहेको जानकारी। दुई दलको सरकार बलियो सरकार भएको गृहमन्त्री लेखकको दावी। मन्त्री परिवर्तन हुने हल्लाको पछि नलाग्न सबैलाई आग्रह। वातावरण र प्रकृति मैत्री प्रविधिको प्रयोग गरी विकास निर्माणका काम गरिने उपप्रधानमन्त्री सिंहको भनाई। भौगोलिक अवस्थितिको अध्ययन गरेर मात्र विकास निर्माणका काम गर्नुपर्नेमा जोड। वायु प्रदूषणका कारण भारतको देहली क्षेत्र आसपासका विद्यालय बन्द, विद्यार्थीलाई घरबाटै अनलाइन शिक्षा दिन सुरु। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबल आगामी संस्करण बंगलादेशमा हुँदै प्रतियोगिता आगामी माघ 11 गतेदेखि फागुन 7 गतेसम्म हुने जानकारी। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।